हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई भिडियोमा। सो आज पनि तपाईँहरूलाई यसो मनोरञ्जन गरौँ, बेलुकाको दृश्य देखाउँ भनेर चाहिँ म बाहिर निस्किसकेको छु टक्क होइन, बेलुकाको टाइममा। अनि आज चाहिँ गर्मी पनि छैन, शीतल शीतलै छ, तर आज चाहिँ अरू दिनभन्दा पनि धेरै ट्राफिक छ, बाटोहरू एकदमै बिजी देख्न सक्नुहुन्छ तपाईँहरू। तेरी यस्तै छ यहाँको। अनि तपाईँहरूको के कस्तो छ खबर है, तल कमेन्टमा लेख्नु होला। अनि अब साउन आजदेखि लागेको छ, को कोले चाहिँ आफ्नो गर्लफ्रेन्ड, आफ्नो वाइफ होइन, अब दिदी बहिनी को कोलाई चाहिँ अब साउनको हरियो चुरा हरियो साडी टक्कसँगले मेहेन्दी सेन्दी गिफ्ट दिनुभएको छ कि छैन तल कमेन्टमा पनि लेख्नु होला। सो साथीहरू यस्तै छ, आजदेखि अब साउने झरी भनौँ न, झरी चाहिँ अझै पनि लाग्छ होला। अनि हाम्रो नेपालको विभिन्न भागमा चाहिँ अब बाढी पहिरोले धेरै नै क्षति भइरहेछ। आज चाहिँ यहाँनिर पानी परेको छैन होइन, नत्र हिजो र अस्तिको दिन चाहिँ बेलुका बेलुका चाहिँ एकदम मुसलधारे पानी परेको थियो। अनि त्यस्तै छ, जस अहिले पानी परेको छैन, त्यसैले यसो शीतल खान चाहिँ हामी बाहिरतिर राउन्डिङमा निस्किएको छौँ। यसै क्रममा तपाईँहरूलाई चाहिँ मनोरञ्जन पनि गरौँ भनेर बेलुकाको भिडियो खिच्दैछु। अनि साथीहरू अब अरू कुरा के गर्ने, यस्तै नै छ होइन। हाम्रो नेपालमा अब यो बाढी पहिरोले धेरै क्षति गरिरहेछ, तपाईँहरूले न्युज सुनि पनि रहनु भयो होला। अनि रिसेन्टली दुईवटा बस चाहिँ पहिरोले बगाएर बेपत्ता बनायो भन्ने त्यो न्युज पनि सुन्नुभयो होला। त्यो हेर्दाखेरि, त्यो सुन्दाखेरि चाहिँ एकदमै जिउै जिरिङ्ग हुने गरी भएको थियो होइन। अब त्यो पनि बिहान 3 बजे अरे काठमाडौँ जाँदै गरेको गाडी। ल अगाडि के भएछ यार, एक्सिडेन्ट भयो कि क्या?
एक्सिडेन्ट भयो कि झगडा पऱ्यो कि
के भएको यहाँ सोधौँ न, कसलाई ठोकेन? ए उहाँनिर त्यो के को सोक बनाएको हो कि क्या? ओके
के त्यस्तो हेर्दा त
त्यस्तै नै छ, यता माथितिर जाऊँ ल। सो साथीहरू त्यहाँनिर केही भए जस्तो देखियो, तर त्यस्तो भिडभाड हेर्दा चाहिँ एक्सिडेन्ट भयो कि जस्तो लागेको थियो, तर एक्सिडेन्ट भएको होइन रहेछ। त्यहाँनिर दीप प्रज्वलन भन्ने भन्छ नि, के भन्छ, दियो सियो मोमबत्तीहरू बाल्ने, त्यो बाल्ने कार्यक्रम रहेछ। अब के को नाममा के को लागि त्यो बालेको भन्ने त्यो चाहिँ अलिक फ्याट्टै थाहा भएन होइन, अब तर पनि त्यहाँ बालिरहनु भएको रहेछ। अनि अघि मैले त्यो दुईवटा बस पहिरोले बगायो भन्ने कुरा गर्दै थिएँ होइन। अब नेपालको विभिन्न ठाउँबाट चाहिँ अब दुईवटा नाइट बस चाहिँ काठमाडौँ जाँदै रहेछ होइन। अब डिटेलमा त तपाईँहरूले न्युज हेरि नै सक्नुभयो, देखि नै सक्नुभयो। अब हाम्रो नेपालको रोडको कन्डिसन चाहिँ कस्तो छ भने नि, अब प्लेनबाट काठमाडौँ जाउँ अब त्यस्तै हुन्छ, प्लेन क्र्यास हुन्छ होइन, त्यहाँ पनि डर। अब रोडबाट जाउँ, अब यो बर्खाको याममा यसरी अब बसै बगाउँछ। अब त्यो होइन, दुईवटा बस हराउनु भनेको त्यो त अब सानोतिनो कुरो होइन नि त यार। कति धेरै मान्छेहरू थियो होला, कति मान्छेहरूले त्यहाँ कस्तो कस्तो सपना बोकेर कहाँ कहाँ जाने भनेर होइन काठमाडौँ गइरहेको थियो होला। बिचराहरूको सपना त्यो बर्खाले त्यो बाढीले बगायो क्या। त्यो सुन्दा पनि एकदम जिरिङ्गै भएको थियो।
इन्डिभिजुअलको सपना भन्दा पनि कतिवटा परिवारहरूको
त्यही त, कति परिवारहरू चाहिँ अहिले रोइरह होलान् बिचराहरू, अझै पनि त्यो लास भेटेको छैन क्या त्यहाँनिर। अब त्यो 6-7 जनाको चाहिँ भेटियो भन्ने कुरा भएको थियो, त्यो
छ सातजनाको तर भिडियो बिचमा त्यो खोलाले अलिकति छोडेको
त्यही त डेड बडीहरू पनि विभिन्न तरिकाको यार, कोहीको अब त्यो आधी अङ्गै नभएको, कसैलाई के बिजोग नि यार त्यो देख्दाखेरि। अब त्यस्तो भइरहेछ हाम्रो नेपालमा। अनि उता राजनीतिक तर्फ चाहिँ फेरि कस्तो छ भने झ्याक्नेहरू चाहिँ वहाँनिर को मन्त्री बन्ने को के बन्ने त्यसमा पुरै होडबाजी चलिरहेछ।
होडबाजी।
अब यो यसरी मर्ने फ्यामिलीहरूलाई अब सरकारले धेरैमा धेरै भनेको चाहिँ अब त्यही अब पैसा दिन्छ होला, त्यही हो क्या। अब त्यो धेरैमा पनि कति दिन्छ र हाम्रो नेपाल सरकारले
5 लाख।
त्यो अब एकजना नेपाली त्यसरी मऱ्यो भने त्यो दामै तोकिदिएको छ, ठ्याक्कै 10 लाख दिने। अब त्यो पनि साँच्चीको दिन्छ कि दिँदैन कि मुखले मात्रै होइन,
10 दिन।
5 कि 10, अब त्यो पनि ट्याक्स काट्ला के काट्ला होइन, पाउने त त्यही हो। अनि त्यस्तो पनि हुन्छ। अनि त्यस्तो त्यस्तो छ। तर पनि अझै अब दुईवटा बस त्यसरी हराउनु भनेको त आम्मामा फेरि यो साले नेताहरू चढेको गाडी होइन, यो हेलिकप्टर प्लेन यिनीहरू त कहिले केही हुँदैन क्या।
हो त, नेताहरू चढेको गाडी चाहिँ हो।
तिनीहरू चढेको चाहिँ गाडीहरू, तिनीहरू चढेको प्लेन, तिनीहरू चढेको त्यो हेलिकप्टर चाहिँ क्र्यास होस् न यार। साँच्ची हो यस्ता देश,
नेताहरूमा खप्नेहरूको हुँदैन, फेरि राम्रो नेताहरूको हुन्छ।
त्यही त, यस्ता देश बेचुवा नेताहरू त्यसरी मरो रे भनेको सुन्दा त म्याटक्ने मासु भात खाइन्थ्यो होला यार।
मदन भण्डारीको हुँदो रहेछ।
तर यिनीहरू यस्ता भ्रष्टाचारी, यस्ता चोरहरू, म यिनीहरू चढेको गाडीहरू चाहिँ केही हुँदैन यार। सालाहरू यिनीहरू चाहिँ म भनेको जहिले सर्वसाधारण मान्छेहरू होइन, बिचरा त्यो दिन गरिब दुखीहरू त्यस्तो मात्रै मर्छन् यार। अनि त्यस्तो गरेर त्यसरी मरेर त हुँदैन नि त। यिनीहरू यो हाम्रो नेताहरूलाई पनि त्यस्तै बाटोमा हिँडाउनु पर्ने क्या साला चोरहरूलाई। उता देशमा रुवाबासी चलिरहेछ, उनीहरू मन्त्रीको कुन पोस्ट र के पोस्ट भन्ने त्यहाँनिर उनीहरूको चाहिँ भिडन्त भइरहेछ साला चोरहरू। यस्ता देश बेचुवा चोरहरूलाई त यिनीहरू त बाँच्नु भन्दा नि मासुले मरेकै ठिक यार। सालेहरू यस्तो सम्झिँदा पनि दिमाग खराब भएर आउँछ नि यार।
रिस मात्र उठ्छ त्यस्तो कुराहरू सम्झिँदा, खालि रिस उठ्छ क्या खालि।
त्यही त होइन, पहिला पहिला हामी सानो हुँदाखेरि चाहिँ वीर गोर्खाली, प्राउड टु बी नेपाली भन्दा त्यो फिल एउटा बेग्लै इनर्जी आउँथ्यो क्या। अब अहिले त के साला नेपाली भन्न पनि लाजै मर्दो भइसक्यो। अनि हाम्रो नेपाल सरकारले केही कुरामा पनि त्यो गरेको छैन क्या। अनि अब नेताहरू त्यस्ता छन्, देश लुटेर खाइरहेछन्, चोरहरू छन्, फेरि त्यस्तोको झोले बनेर हिँड्ने फेरि हाम्रो नेपालीहरू उस्तै, हाम्रै साथीभाइ हाम्रै छरछिमेकीहरू पनि त्यस्तै झोले झोलेहरू छ क्या। त्यसले गल्ती गरिरहेछ, बिगारिरहेछ भन्ने थाहा हुन्छ नि यार होइन। त्यत्तिको त गल्ती र सही छुट्याउने कमन सेन्स त अहिले त सबैलाई थाहा छ नि त। तर पनि त्यस्तोको झोला बोकेर पछि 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 तिनीहरूले जे भन्यो त्यहीमा होमा हो थपो,
के गलत के सही भनेर छुट्याउने नाबालक, 10 वर्षको नाबालकले पनि छुट्याउनु सक्छ क्या गलत र
त्यही त त्यस्ता छन् क्या। अनि म त त्यस्तोसँग हिँड्ने मान्छे उस्तै लाग्छ क्या। आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देश अब यो डेभलप भएकै छ कि छैन होइन, अब अरू देशसँग कम्पेयर गरेर हेर्ने त्यहाँनिर कतिको के छ त्यो छैन। म्या टोक्नेहरू एउटा नेताको झोला बोको अनि पछि पछि आफ्नै घर अगाडि बाटो चाहिँ धुलो उडिरहेछ होइन, पानी नपर्दा धुलो उड्ने, पानी पर्दा हिलो हुने, त्यस्तोलाई त्यहाँ पिच होस् राम्रो होस् भन्ने सोच हुँदैन मान्छेले। उसको नेता कहाँ आउँछ र के गर्छ त्यहाँ उसको ध्यान हुन्छ।
जिउ गर्ने, नेतालाई जिउ गर्ने अनि आफ्नो गोजी भर्ने।
साले यो हाम्रो देश, त्यही त, हाम्रो देश डेभलप नहुनुको कारण त यो झोलेहरू धेर भएर हो क्या। पढे लेखेको गवार हुन्छ नि, यो यस्तो गल्ती छ यो गर्नु हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि झोला बोकेर मान्छेले हिँड्छन् नि चाप्रुसीवाला, त्यस्तोले डुबाएको हो नि त खासमा। उता हेर त अब त्यो भ्रष्टाचार गर्नु, त्यो पैसा, त्यो ब्ल्याक मनीहरू खानु, त्यो भ्रष्टाचार गर्नु, त्यो लुट्नुको त्यो पैसाले बरु त्यसरी नै कमाए पनि बाटो व्यवस्थित गराइदिनु, राम्रो गराइदिनु होइन। अनि त्यो एयरवेजको जस्तै प्लेनहरू अलिक राम्रो राम्रो ल्याउनु, त्यस्तो भयो भने कहाँ एक्सिडेन्ट हुन्छ त? हाम्रोभन्दा सानो सानो देशहरू कत्रो कत्रो डेभलप गरिरहेछन्, हो कि होइन त?
हामीभन्दा सानो सानो, हामीभन्दा ठुल्ठुलो ठुलो देशहरू पनि कसरी कभर गरिरहेको।
त्यही त, कभर गरिरहेछन्, बाटोहरू एवान एवान छ। अहिले हाम्रो त नेताहरूले नै चोरेर यो सकेको क्या। जनता मरोस् कि बाँचोस् मतलब छैन, उनीहरूलाई आफ्नोमा कति पुस्ते सन्तानलाई पुग्ने अब ब्याङ्कमा गरिहाल्यो। अब अहिले पनि अब मन्त्री चेन्ज भयो, अब उसको प्यानलका सबै नेताहरू सब चोरै चोर चोरै चोरहरू मात्रै क्या। त्यो प्यानलको नेताहरूको नाम हेऱ्यो भने कोही न कोही त्यहाँको प्रायः जसो नेता केही न केही त्यो काण्डमा परेकै छन् क्या।
पार्टीले त गरेको होइन यो दियो बत्ती बाल्ने।
कुन खै जोसुकै होस् झोलेहरू मुला
यो प्रचण्ड प्रधानमन्त्री भयो भनेर दियो बालेको त होइन, चोर
प्रचण्डै होइन ऊ त्यो ओली, केपी ओली।
ओली ओली आएर
फेरि यो दमक झापा त सबै ओलीको त्यो हो नि त, ओलीको हो क्या।
होला हो। मलाई त अहिले चाहिँ त्यस्तै लाग्यो। अहिले आएर
ए जसै गरेर त्यस्तो म चाहिँ के भन्छु भने होइन,
नयाँ कन्सेप्ट आयो क्या फेरि मलाई चाहिँ त्यो रिलेट अहिले गफ गर्दा गर्दै रिलेट गरेँ क्या।
म चाहिँ जोसुकै पार्टी आओस् जोसुकै मान्छे आओस् त्यसले आफ्नो ठाउँको लागि राम्रो गर्यो भने त्यसको सपोर्ट गर्ने हो। त्यो मान्छे हेरेर त्यो गरेर त्यस्तोहरू चाहिँ हुँदैन यार। त चोरै चोरहरू छन् अनि
गोर्खा सिकेहरू
यस्तै भएर क्या, त्यही भएर हाम्रो नेपालमा केही गरौँ भनेर लाग्दा अनि केही गर्न पनि सकिँदैन।
यत्रो ठुलो सपिङ सेन्टर बन्द हुने अवस्थामा पुग्यो, दमकको अवस्था छ होइन गोर्खा सपिङ सेन्टर।
यस्तो छ। अनि चोरै चोर
एउटा अर्को सपिङ सेन्टर खुल्यो भन्दैमा यो त सुक्नुपर्ने अवस्था होइन नि त।
होइन। अब त्यो त बिजनेस हो होइन, तर हाम्रोमा यो डेभलप
बिजनेसमा पनि यसमा पनि राजनीतिहरू हुन्छ नि, जस्तै प्राइजिङको कुरामा, जस्तै मान्छे चोर्ने, स्टाफ चोर्ने,
हुन्छ नि हुन त। ए अनेक हुन्छ नि हुन त। यस्तो हो, अब हाम्रो देशमा चाहिँ जनताहरू अलिक जागरुक हुनु पऱ्यो क्या, राइटलाई राइट गलतलाई गलत भन्न सक्नु पऱ्यो। हुन झोले भएर चाहिँ हुँदैन क्या, झोले भएरै हो नि त मान्छेलाई देश बिग्रेको त। अनि एक दुई दिन यस अनि यो राजनीति पनि के भन्ने यार, म त यही यस्तै सिचुएसन यही कन्डिसनले गर्दाखेरि क्या यो नयाँ पुस्ताहरू यङ जेनेरेसनहरू बाहिर जान खोजेको। कसैलाई पनि बाहिर जानु रहर त हुँदैन नि त, गइसक्यो सकिसक्यो
बाहिर जानु खोजेको होइन, गइसके गाउँघरमा धान रोप्नलाई छोरा मान्छे छैन हौ, सबै आइमाईहरूले रोप्ने हो।
छैन। अबको 10-15 वर्ष पछाडि हाम्रो नेपालमा यो वृद्धहरू मात्रै हुन्छन् क्या, ओल्ड एज। अब नेपालमा राम्रो एउटा चल्ने बिजनेस भनेको त्यो ओल्ड एज होम हुन्छ नि, हो त्यो खोलाउने चल्छ। पहिला पहिला होस्टेल चल्थ्यो राम्रो, अब अहिले त्यो ओल्ड पिपलहरू तिनीहरूलाई केयर सेन्टर हुन्छ नि, हो त्यस्तो।
अँ
अब अहिलेको जेनेरेसनमा भनेको एकजना एउटा फ्यामिलीमा बुढाबुढीले धेरैमा दुईवटा नानी पाउँछन्, त्यो पनि विदेश। अनि घरमा उनीहरूलाई हेर्ने को? अब पहिला पो जोइन्ट फ्यामिली हुन्थ्यो, अब अहिले त जोइन्ट फ्यामिली पनि हुँदैन होइन।
हुँदैन।
अब अनि छोराछोरी अब हुर्केपछि विदेश, अनि उनीहरूलाई अब यहाँ गर्नु पऱ्यो। अब बुढा बाबुआमालाई पनि विदेश लग्नु भने अब एक्सपेन्सेस ज्यादा हुन्छ, अनि उनीहरूलाई अब नेपालमै राख, अनि तिनीहरूलाई हेर्नको लागि स्याहार गर्न त कोही न कोही त चाहियो।
अँ
अनि एउटा अब केयरटेकरको स्कोप चाहिँ व्यापक हुन्छ जस्तो लाग्दैछ मलाई।
अँ
हाम्रो नेपालमा नि केयरटेकरको बिजनेस चाहिँ राम्रो चल्छ जस्तो लाग्दैछ क्या।
अँ
आफै भन न, अब हाम्रै गाउँघरमा पनि हेर्न सक्छौँ, अब हाम्रै साथीभाइको फ्यामिलीहरू हेरौँ त, घरमा दुईजना बाबुआमा मात्रै हो कि न? अनि त्यस्तो छ क्या कन्डिसन हाम्रो नेपालमा। सब यो नेताहरूले चोरेर खाएको। यो मान्छे जति पनि एक्सिडेन्ट भएर मर्छन्, त्यो बाटो बिग्रिएर बाटो खत्तम भएर हो। अब मौसमलाई त के भन्नु होइन, तर व्यवस्थित बनाउनु पऱ्यो नि, सिस्टमेटिक नयाँ टेक्नोलोजी युज गर्नु पऱ्यो, छैन?
मौसम त के, मौसम पूर्वानुमान शाखा छ होइन, सबै थोक छ।
त्यही त,
प्लेन क्र्यास हुने मौसमले होइन नि त, प्लेनको खराबीले हो।
जेमा प्लेनको जेमा पनि अनि उ त्यो छ त। अनि अब
प्लेनको टेक्निकल प्रब्लमहरूले गर्दाखेरि, टेक्निकल ग्लिचेसहरूले गर्दाखेरि प्लेन क्र्यास हुने हो।
रोड बनायो होइन, अब रोड बनाउँदा पनि त्यसमा पनि पैसा खाएकै छ, अनि लो क्वालिटीले गरेकै छ, अनि त्यो लो त्यस्तै छ। अनि त्यहाँनिर अब अलिक डेन्जर एरियामा त त्यही अनुसारको टेक्नोलोजी बनाउने, त्यही अनुसारको रोडहरू बनाउने छैन,
मैले ब्रिज कन्स्ट्रक्सन किन छोडेँ त? नेपालको टप कम्पनी, नेपालको टप ब्रिज कन्स्ट्रक्सन कम्पनीमा काम गरिरहेको छोडेँ किन त?
चोरै चोर।
प्राइड करप्सनले गर्दा छोडिदिएँ अब मैले काम।
त्यस्तो घुस बेगर त त्यही भएर क्या केही छैन। अब हामीले सवारी साधन चलाउनेहरू हरेकले वर्षभरि ट्याक्स तिरेको छ, छैन म्यासले अब चोरहरू।
त्यो।
हुन त हाम्रा नेताहरू कस्तो छन् भने त्यो भूकम्प आउँदाखेरि त्यो टिन बाँडेको थियो नि राहत, त्यो टिन तिर्पल चोरेर खानेहरू त नेताहरू छन्। अनि त्यो मुलाहरूले नै रोड राम्रो बनाउँछन् त।
अनि कति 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 बोरा चामल, सबै चामलहरू कुहिएर पनि गयो नि कति
चामल चोर्ने, चिनी चोर्ने, त्यही त चोरै चोर।
बाँडिदिँदा हुँदैन थियो।
त्यस्ता चोर त्यस्तो चाहिँ मर्दैनन् हौ फेरि माछाहरू।
खबर बगेको मान्छेलाई त्यस्तैहरूले त त्यो भूकम्पको राहतको पैसा खाएर कति उँभो लाग्यो, कति करोडपति भयो मान्छे।
त्यही त, चोरहरू त्यस्ता चाहिँ मर्दैनन् क्या, तिनीहरू चाहिँ मर्नुपर्ने यार। साथीहरू यस्तै हो होइन। अब हाम्रो नेपालको राजनीति हेर्दाखेरि त यस्तो रिस उठेर आउँछ,
यहाँनिर आकाश देखिँदैन त्यो रुखले, यहाँ हेर रुख काटेर
तर अब के गर्ने, अब यस्तै छ, हामीले भनेर हुँदैन। अब जति पनि यो सडक दुर्घटना हुन्छ यो चाहिँ नेताहरूकै कारणले, यिनीहरूले नै पैसा चाहिँ अब पैसा अब राम्रो ठेकदार, राम्रो इन्जिनियर, राम्रो क्वालिटीको सामानहरू अनि अलिक यो मोडर्न अब भिजनले यो रोडहरू नबनाएर त्यसले नै हो जस्तो लाग्छ मलाई होइन। अब तपाईँहरूको धारणा के छ, तपाईँहरूको विचार के छ तल कमेन्टमा लेख्नु होला। यस्तो यो आज चाहिँ अब त्यो दुईवटा बस जुन अब बगायो नि, अब त्यो सन्दर्भमा बोल्दा बोल्दै हाम्रो नेताहरूको चाहिँ कुरा गरेँ।
10 वर्षमा चाहिँ बस लाग्छ।
अब कतिजना कार्यकर्ता पार्टीका मान्छेहरूले पनि हेर्नुहुन्छ होला, अब त्यस्तै हो, देश चाहिँ बेचेर खाइसके सब चोरै चोर। सो साथीहरू यति भन्दै यो भिडियो चाहिँ म यहीँ अन्त गर्छु। अर्को भिडियोमा फेरि आउने नै छु। हस्त नमस्ते, गुड बाई।
उनीहरूलाई ट्राफिक रुल्स केही थाहा नै हुँदैन, त्यत्रो त छ ट्राफिक रुल्स केही थाहा हुँदैन, त्यही एक्सपिरियन्सको भरमा चलाउने हो। ग्यारेजको मान्छे हो।
खै फुच्चे हेर्दा ग्यारेजको जस्तो देखिँदैन।